भन्छ गाउँको केटाहरूलाई पनि इन्भाइट गर्नुहोस् होला।
गीत आउने आएन।
है।
ढोकै चल्यो ल।
आज चाहिँ लोकल हो है। फर्स्ट बाइट खाइ ल। सोत्ले गर्न खानु जान्ने, ओह्राल्न नजान्ने हो। हो त्यसरी के हो त्यसरी। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई स्वागत छ म रजिना गुरुङको भ्लगमा। मलाई लाग्छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै जेनतेन बाँचेकै छु होइन। अनि आज चाहिँ म बेलुकाबाट भ्लग सुरु गर्दैछु। अनि आज मेरै दरबारमा छु म। अनि आज चाहिँ हाम्रो ढेँडो खाने प्लान छ कि। अनि मेरो दिदी चाहिँ यहाँ ढेँडो ओह्रालिरहेको छ मस्त मस्त स्टाइलले। वाउ, कस्तो सेक्सी तालले ढेँडो ओह्रालिदिएको। वाउ,
त्यहाँ भुइँमा हेर्नु, भुइँमा हेर्नु, भुइँमा।
दामी। किन अब लोकल हो? ओ के गर्ने, मासु खानु पनि मिठै हुन्छ, यस्तो देख्दा पनि माया लगाएर आउँछ। ओए पुरै मरे छैन नि त सबिना, आँखा हेरेर।
पुरै मर भन्नु छ त्यसलाई।
अँ म सकिनँ। अँ
हेर्नु
आँखा यहाँ हेर्नु न, चले खाए यस्तो गर्दा।
तेरो बाउले पानीको रिस खाबेन।
ऊ अब केले गर्दै बाउ, केले तपाईँले?
निमोडिदिएको नै
हे चट्टै काट्नुपर्छ नि, किन यस्तो पाप गऱ्यो होला।
निमोटेर फाल्नुपर्छ।
जिउ देख के हेर्नु सबिना, त बुद्धि छैन बाउको।
के थाहा छ नि अब फुलेर निकाल्ने।
त्यो उयो भयो भनेर, बास्यो भनेर
बनाएर खाने हो, कुखुरा बनाएर।
ए ए ए दिउँसो बासेर,
निमटेर फाल्नुपर्छ भने निमटेर फालेको, राति बासेर भन्न।
ए राति बासेर।
हजुर।
ऊ सकिनँ म।
खाने हो।
अब भाले त बिहान बास्छ नि त, अनि बेलुका बास्यो भने चाहिँ के भन्छ अरे, अशुभ हुन्छ अरे अथवा ऊ त्यस्तै त्यस्तै भन्छ।
2 किलो नि बढ्यो होला यो भाले।
मलाई चाहिँ यस्तो कुराहरूमा विश्वास लाग्दैन, तर पनि उहाँहरू चाहिँ त्यस्तै भन्नुहुन्छ कि। त्यही भएर हाम्रै घरको कुखुरा हो कि यो अर्कै हाम्रो यहाँ हेर्नु न, यहाँ आज अर्कै कति धेरै भेराइटीहरू थियो कि गऱ्यो भने।
छ भने
यहाँ हेर्नु न है, आज घरमा यो मासु थियो होइन, अनि यहाँ माछा थियो होइन। बेलुका बास्यो भने चाहिँ के भन्छ अरे, अल्छिना हुन्छ अरे, अशुभ हुन्छ अरे भनेर हेर्नु न, यहाँ घरमै पालेको हो कि हामीले चाहिँ यो चाहिँ। अनि यत्रो भाले कमसेकममा 3 किलो त होला कि, 3 किलो त होला। बाउले चाहिँ निमटेर हुर्याउनु पर्छ अरे भनेर बाउले निमटेर फालिदियो। ल ल फटाफट काम गर्ने फटाफट। कसरी हेरिदिएको भाइ, मलाई डर लाग्यो। ठुलो मामु यता हेरिदिनुहोस् न।
मलाई नि आँ गति
खोइ त तपाईँको चस्मा आज।
चस्मा ल्याइनु त नि मैले।
अनि यहाँ इन्द्रेणी हेरिरहेको छ कि, सबैको फेभरेट बुढी मान्छेहरूको, हाम्रो आमाको फेभरेट चाहिँ अहिले इन्द्रेणी हो होइन त मेरो भुन्टी बहिनी?
ओ
होइन त मेरो भुन्टु?
मेरो फेभरेट चाहिँ ताङ हो क्या।
त्यो चाहिँ कहिले खाने त आमा? आमै भोलि खाने, दिउँसो खाने, बेलुका खाने, बिहान?
बिहानै बिहान बिहान
ए ल ल ठिक छ त्यसो भए।
अहिले कसले पकाउँछ त्यो कुरा बनाएको।
अनि यी पकाइसक्यो कि अलरेडी मासु हेर्नु यहाँ फेरि। वाउ। अनि मेरो चाहिँ ढेँडो फेभरेट हो कि, फेभरेट हो ढेँडो।
के
शून्य हो, के भएर शून्य हो त?
मै खाने हुन्न कि खै।
कहाँ रहेछ त नि, किन खानु भएको त नि?
मै खाएर नखानु नि त, आफूलाई त्यस्तो असर हुन्छ भन्ने चिज त थाहा हुँदा हुँदैन।
भैँसीको चिनी नहालेको रे राम्रो दुध भनेर अनि खाइदिएको। पानी खोज्यो, चिसो पानी खाने त
यो कसलाई ठुलो आमालाई हो?
एउटा थोप्लो पनि छैन त अनि
ल तेरो बाउलाई ल।
लाउनु तेरो बाउ लाउनु। ए नाबिना,
पानी थोप्पै छैन।
यस्तो कान्छी बहिनी भएर नि यस्तो काम नहेर्दा त। ओइ पानी भएर आएर, पानी भएर ठ्याक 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 राख्ने तेरो गाला साला फेरि हानिदिन्छु फेरि। ठुलो आमा आउनु, त्यो ठुलो आमाको त्यो मार्दै एकछिन भात खाम।
कस्तो भद्रागोल गरेको कि म अहिले घरमा बस्दैन नि त, उता मैले चाहिँ सानो पसल गर्छ अनि त्यहीँ पसलमा बस्छु। अनि यिनीहरू यस्तो अल्छी छ कि, यस्तो अल्छी छ कि यिनीहरूले घरको हालत हेर्दा के गरिराखेको, यिनीहरू छोरी भन्नु मात्रै है कि यिनीहरू डुल्लेकै डुले, ल्यान्ठङ ल्यान्ठङ लन्ठङ लन्ठङ, काँतेको कुकुर भन्दा नि बढी लन्ठङ लन्ठङ डुलेकै डुले डुलेकै डुले साला।
म आजै आएँ के, नत्र मैले कति सफा गरेर राख्छ। आजै आयो
हजुर यहाँ सबैजना बाहिर बसेर खानु। आज चाहिँ हाम्रो खानामा ढेँडो छ मकैको, त्यस्तै गरी ढोडी मुर्दार फर्स्ट बाइट खाइ ल।
नाटक के नाटक नाटक नाटक। ए भगवान, कुखुराको
वाउ, मुर्दारले त गुज्जङ गुज्जङ मुचेर खायो कि एउटा खानु जाने भएको त
यो मुर्दो त खाइदिउँ कि कपको मान्छेलाई तातो भएर हौ।
मेरो उहाँ छ त, मेरो हो त्यो
कस्तरी पौडी खेलाइदिएको।
कपको उहाँ यहाँ
उहाँ क्या
दिनु त सबैले पास होइन, युट्युब भन न, टिकटकमा नि हाल्नु।
नबिना
तिन दाजुभाइ छ क्या हाम्रो चाहिँ, जेठा माइला अनि कान्छा। अनि मेरो बाउ चाहिँ कान्छा हो, अनि कान्छाको कान्छी अनि माइलाको माइली। ल पेट फुट्ने गरी ढेँडो खायो, पेट फुट्ने।
आउने उ त्यो केटाले बोला खा।
को र
पानीको
मुर्दाले तर्क जिस्काउने काहीँ नपुग्ने।
म दसैँमा आउँछु है भनेर
के भने कस्तो सफा भएको दिन आज।
सतीमा भान्जीको छोरीको बहिनीको बहिनी म दसैँमा आउँछु है, स्योर आउँछु।
ए अँ के त ए तेरो बाउ भन्न।
मजाक उडाउनु
ल
त्यो तिम्रो
म चाहिँ बिहानै उठेर पसल गएको थिएँ कि, अनि अहिले चाहिँ खाना खान लगाएको।
पर्दैन
अच्छा तँलाई कसको जस्तो लाग्छ र?
छोडेको
पत्यायो तैँले? ढोडेले ल्याउँछ भनेर पत्याउँछ? च्याप्प पारेको लोकल कुखुराको मासु चाहिँ यहाँ पाक्दैछ। नुहाएर सर्लक्क भएर अफिस जान लगाएको अरे कि अब। आमामा महिनाको 50,000 कमाउँछ है दिदीले।
मान्छे त रोज्दै गयो गयो उता।
यस्तो बाङ्गे माछाले तेल हालेदेखि नै बिहान अब कुरा के त्यो सिगाने स्याइ गर्दै खाएको थिएँ मैले
नवीन भाइ
इसरे बिहान उठेर आउने बित्तिकै के ढोडेले चाहिँ यहाँ आँसु गरेर बेर खायो उनीहरूले।
कस्तो रुन्छु हो कि छोरा मान्छे भएर नि। अनि बिचरा त्यो नवीन भाइ त पछि पछि गयो कि यो दिएर, विजय चाहिँ बडा खट्टाएर बस्या, के भयो होला यो अलि पछि सँगै हुने त हो नि भने। विजय चाहिँ टुक्क हेरे बस्या, नवीन भाइ चाहिँ यो पछि पछि दौडिँदै गयो कि यो रोएको देखेर। अनि त्यहाँ त बल्ल बल्ल बिदाबादी गरेर आयो। फेरि हामी तलपट्टि निस्किने एयरपोर्टपट्टिबाट निस्किने भ्याएर नि रोएको राखेँ। रुनु नि फेरि कस्तो अलिअलि रोएर भनेको कि।
डाको छोडेर रोएका छ्या यो कस्तो रुन्छ अन्त।
ए भगवान्,
को पादेको त्यसलाई किन यिनीहरूले पादिन्छ यता र उताबाट यार।
उताबाट तिमीहरू त तिनजनाले पादेको थियो इस पादिन।
मैले पादेर साँच्ची नवीन र विजयले
यताबाट उहाँ हो, उताबाट तिमीहरू तिनजना हो।
रमाइलो भएको थियो त्यहाँ यार।
ढोडे दाइले पहिलोचोटि ढिँडो के भन्छ ओह्रालेको भनेर थम्बनेल हाल्थेँ है।
वाउ, थम्बनेलमा त्यस्तो भन्ने?
वा कति मिठो भयो ढोडे दाइले ओह्रालेको ढिँडो भन्ने।
ढोडे पात भयो भने भाइरलमा पात भयो। तर तेरो त्यो चाहिँ अझै दर्शकहरूले सानोवाला सुन्यो है, तेरो ठुलोवाला सुन्यो भए त।
ठुलो होला सुन्ने कि। कसो गर्ने अब?
ओ सर्लक सर्लक गर्न, सर्लेत सर्लेत। दिदी पनि उता पैसा उठाएर आउनु भइसक्यो। अब ढेँडो खानुहुन्छ, फेरि उता जानुहुन्छ। कपाल छोडेर हिरोइन स्टाइलमा आएको खान्छ हेर्नु पनि नलाई।
उही मान्छे हेऱ्यो नि त नि, अलिकति पेट ठुलो भएर मान्छे पहिला ए हो नि त म भएँ
यसरी तान्न, तेर्सरी तेर्सो गरेर के
यसरी यसरी
त्यसरी हो, त्यसरी के सत्ल्याक सत्ल्याक गर्न खानु जान्ने ओढाल्न नजान्ने भने देखाइदिनु न आमा एकचोटि।
हाल्न जान्ने फाल्न, हाल्न जान्ने फाल्न, फाल्न नजान्ने भयो कि।
यसरी यसरी तान्न।
हो त्यसरी के, हो त्यसरी। ल छोडिदिनु ल।
म जान्ने जान्ने
अँ
मेरो के मन त यता होइन।
यस्ता
अरे आएर आइज।
खै मैले जान्छु खै।
ममले म
ल
जान्छु।
अरे कुन्दोको ढेँडो यतालो लगेर बोकाउला यो।
ल हामी चाहिँ आज ढिँडो पार्टी हान्दैछु। यहाँ सबिना दिदीको लोकल भालेको पार्टी।
यसरी हो क्या ढोडा यसरी।
ल यहाँ रजिनाले हान्दै हुनुहुन्छ है। अब
एकछिन छोप्ने धिमी आँचमै, अनि त्यहाँबाट एक
ढिँडो बनाउने रेसिपी भन्न।
सुरुबाट भन्न पाए पो हल्का के अरे पिठो अनुसार मान्छे अनुसारको पानी हाल्ने।
ओए ढिँडो कसरी बनाइन्छ भनेर अघि नि पहिले अनि ठक्क रेसिपी अरूलाई देखाएको हुन्थेन नि, मेन सेप भनेर देखाइदिनु उहाँलाई नि।
अनि यता
कति लाइक भ्युज कति आउँथ्यो त भाइहरूले।
मलाई यस्तो भाग हाल्दैन आमा, यस्तो
तिमीहरूलाई थाहा यो
अँ हो त्यस्तो त्यस्तो त्यो हो यस्तो यस्तो
खुट्टै खुट्टा हालिदिने क्या यो ठ्याक्कै।
अँ हो त्यस्तो हड्डी हड्डी हाल्नु।
माछा त
माछा आज लोकल माछा।
मामालाई ढेँडो खाएर हेरिहाल्नुहोस् त, भनिदिइहाल्नुहोस् त कस्तो भयो। मैले बनाएको हो नि।
How was the taste? खाना तिमी खाऊ न।
खाइसकेको हुन्छ।
हो
ए मलाई हो ए लास्ट टाइम आयो गर्दै मलाई।
नानी कोक हालेर ल्याइदियो त।
ढिँडो ठिक छ, नुन अलिक कम छ।
नुन कम छ, नुन ल्याइदिउँ।
हल्का।
हस् प्रतिक्रिया दिइहाल्नुहोस् त।
दामी भयो।
ए खाँदैन खाएँ
अब अलि यार
ढोडी
तेरो बोली माथि अलिक गऱ्यो। जान नुन ल्याइसक्यो।
नुन लागि खाइन रे है। अनि हाम्रो स्पेसली गाबा नबिना
केमा
अनि खसीलाई त अनि नुन,
हेर
नुन ल्याइदियो मामालाई।
खसीलाई त नुन बिलिनु भयो भने चाहिँ अनि यता बोकालाई झन् कस्तो भयो,
यता मामा र खसी त मौका।
बोकालाई झन् कहाँ लाग्छ त अनि।
भन्छ
यहाँ देख्नु।
Oh my God, what is that?
ए ढेँडो।
Hi guys, welcome Pupu Vlog भन। फुपू ननसेन्स। ल हामी चाहिँ के भन्छ अरे अहिले यहाँ पुलमा आएको कि हावा खानलाई होइन। अँ भन होइन साथीहरू भन न गाइजहरू। अनि यस्तो मिठो हावा आएको कि यो पुलमा चाहिँ यति मिठो हावा आएको कि एकदमै आनन्द छ। अनि भदे बाबु र म चाहिँ यहाँ यस भन न, यस हावा खानाको यस यस। अनि हाम्रो गाउँ हाम्रो दाजुभाइहरू पनि उता पुरै जम्मा भएर बसिरहेको कि सानो नाच्देऊ न यहाँ। अनि प्र्याक्टिस चलिरहेको थियो तन्देरीहरूको, किनभने उनीहरूलाई फेरि अर्को ठाउँबाट यस्तो इन्भाइट आउन सक्छ नि त, त्यही भएर प्र्याक्टिस चलिरहेको यहाँ खैजडी बजाउने। सानो बाबा हेर त, तिम्रो नाच्ने अब यहाँ है। हस् बाबा आकालहरू हेर त खैजडी बजाएको। नाच न नाच न, हाँसेन। उठेर माया नलाउने, उठेर माया नलाउने, ए नाचेर why oh wow. रामदाई नाच्नु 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 नाच्नु। ताल काट्ने बेला
टाढो भएको त्यो छ्याक छ्याक गर्नु पर्दैन।
खतरा ताल काट्ने बेला अनि फेरि सुरु गरिदिरहेको।
ल अब अघि सुरु गरेर नाचौँ है सबैजना
ओइ तेरो मलाई टेन्सन
ओके
सबैजना नाचौँ।
बाबु कस्तो अनि ढाडो अनि हिँड्दा
मा क्या सेक्सी फिगर हो कि तिम्रो। ओ वाउ, ओ हेरो
ओइ अब
कस्तो सेक्सी फिगर हो कि तिम्रो। वाउ, ओके यस्तो फिगर त हाम्रो पो हुनुपर्ने त भने।
ल
है निकाले है सुखलाल दाइले गीत। सबैभन्दा ठुलो तन्देरी चाहिँ यहाँ।
किन बिहान बाबु
बाबै
त्यो आउने रहेछ त तिमी पैसा पाउने।
यस्तो दामी देखेको भाइ। ओ my God. तर जस्तै जे भने आफ्नै गाउँठाउँ राम्रो लाग्ने कि। हेर्नु न, ओ my God, यहाँ पुलमा आयो भने चाहिँ यति के भन्छ अरे आनन्द आउँछ कि। पहिला चाहिँ एलिना हुँदा चाहिँ हामी कति धेरै साथी हुन्थ्यो नि त, अनि अरूहरू पनि बिहे भएको थिएन, कुमारीहरू, एलिनाहरू, सुस्मिताहरू होइन, हामी चाहिँ यसरी मिलेर हिँड्थ्यौँ नि त्यो बेलामा। रातिको 12 बजीसम्म यो पुलमा बस्थ्यो कि हामी, 12-1 बजीसम्म गफ गरेर यस्तो आनन्द आउँथ्यो कि। अहिले त हुन्छ नि अब कोही कता कोही कता भयो होइन, कोही बिहे भएर नानी आमा भइसक्यो, कोही विदेश गएर सेटल भइसक्यो। रजिनाको चाहिँ यहीँको यहीँ यही ठाउँमा छ। अनि यसरी गाह्रो छ।
छोरीले खतरा हान्छ यार,
बाबै त्यसलाई हेर्न। अँ वाउ,
ओइ सबै निकाल एकचोटि केटा केटा गीत फटाफट आएन।
हेर क्या खतरा कम्मर हटाइदियो त्यसले हो।
यता आइज,
कोही फेरि होइन कैची
यता आइज।
पवनलाई कैची
बाबै अँ वाउ,
दुईचोटि भन्दाखेरि तिनचोटि हाने।
बाजे तिन तला
बाबु यहाँ छोरो यहाँ
भन तिन तले आउँछ बाजे
आउनु रे।
किन आउन साह्रै सुरे बाचा बन्द
तिन तले होइन बाजे भन।
नाच्नु न, नाच्नु न भने।
जागर चल्दैन ज्यान हेर्न, ज्यान
ए ऊ बेलाको हाम्रो डान्सर है, फेरि ऊ बेला हाम्रो त्यो हाम्रो चाहिँ यहाँ क्लबबाट तिहार देउसी भैलो खेल्ने हिँड्थ्यो नि त, एकदम फेमस ऊ बेलाको डान्सर टिचर डान्स सिकाउने हामीलाई। अहिले त के भयो दाइ, कहाँ गयो त्यो इनर्जी?
ज्यान हेर्न, ज्यान
पहिला हुन्छ नि डान्सर मास्टर डान्स सिकाउने, के भन्छ डान्स टिचर। अहिले त दुईवटा नानी बाउ भएर क्या दाइ
जागर चल्दैन अलिकति नाच्नु भनेपछि
है।
हुँदो नि त मान्छेलाई। अब त्यस्तो दिन पनि आउँदो रहेछ, नाच्नु मन लाग्ने
उमेर के दाइ, उमेर रहेछ के एउटा।
उमेर पो हो त। अनि अहिलेको अब उमेर के त खोइ, नाच्नु पनि मन लाग्दैन, खानु मात्रै हो, खानु मात्रै गर्छ।
अघि खानु मात्रै है, खानु अँ छ्या।
बाबु
नाच्नु के भयो?
अस्तिको मेन डान्सर चाहिँ यहाँ अस्ति हाम्रो गाउँबाट उता पारी गाउँ गएको थियो नि होइन, मेन डान्सर चाहिँ मिलन के फेरि यता यस्तो बवाल डान्स गरेर
केटाले यस्तो जागर
त्यसलाई त मोबाइल नभए त हेर्दा ढोडे पागल भयो जस्तो। उता हेर्न, उता हेर्न बाबुलाई, ओइ ढोडे
ल गीत आमा गीत आऊ त, गीत आऊ त।
आँखा नि टेढो न टेढो देखेँ हामी। युवा अध्यक्षजी यता पानी खाँदै हुनुहुन्छ ए
के म गीत गाइदिउँ?
हामी चुड्काको एकदम ट्रेनिङ हुँदैछ होइन, अब केही युवाहरूले केही गर्छन् अब
अँ
हाम्रो
ल
गएर गएर गएर
यहाँनिर
ल ए तरुनीहरू हाम्रो गाउँको कोही हुनुहुन्छ भने हाम्रो के भन्छ गाउँको केटाहरूलाई पनि इन्भाइट गर्नुहोस् होला।
हामीहरू
ल हेर रन्काई बजाइ
रेडी है गीत गीत आउने आएन।
है
जोकै चल्यो ल।
राइट।
त्यसपछि आउँछ क्या लगातार 3 स्टेप 4 स्टेप आउँछ, त्यो चाहिँ आउँदैन मलाई।
नि नाच्नु। छोरी नाचिसक्यो नि, छोरी त कति धेरै नाचिसक्यो। ओइ वाउ, यो हो नि त। नाच्नु न राम दाई, के हो तपाईँलाई यहाँ हराइसक्यो अनि
अनि
तपाईँलाई यहाँ के भन्छ अरे कम्पिटिसन दिने डान्सर आइसक्यो अर्को, होइन त?
एउटा मोबाइल नभएर पागल भएर त्यहाँ।
ओके हार्यो राम दाई, हार्यो। ए दाई यता यतापट्टि फर्केर नाच्नु न भन्नु है ल
दाइ के भन्ने, के गर्छ दाइ?
दाई भन्नु
यता फर्केर नाच्नु यता।
ल। वाउ
मायाको
वाउ, यो हो नि त डान्स भनेको, दामी। ए बाउ नाच्नु न तपाईँ नि,
म त नाच्दैन।
नाच्नुहोस् न। ओइ यो हो नि त डान्स भनेको त। अँ वा हाई दाइ यता यता यता, कति अग्लो हो कि यिनीहरू, यसरी तन्के नि भेट्नु सक्दैन भने। ल भ्लग चाहिँ यति नै हुन्छ होइन। अनि हाम्रो गाउँको केटाहरूको चाहिँ प्र्याक्टिस चलिरहेछ। हजुरहरू पनि कहीँ कतैबाट बोलाउनु छ भने बोलाउने है। यस्तो खतरा खतरा लड्के त्यो हुन्छ नि, यस्तो खतरा खतरा डेन्जर रमाइलो गरिदिन्छ हाम्रो दाजुभाइहरू। खतरा नचाउनु भने खतरा नचाइदिन्छ, बजाउन नि एउटा लड्के ठिटा यहीँ छ, बजाउन नि खतरा बजाइन्छ।
पछाडि छ भन्ने एउटा
त्यही हो, भ्लग यति नै हुन्छ। अनि त्यही हो, हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ल
लाइक कमेन्ट मेरो लागि भने लाइक कमेन्ट सेयर सब्सक्राइब, यसै एउटा गर्लफ्रेन्ड।
है, मेरो भदैको लागि है कोही हुनुहुन्छ भने। अनि त्यही हो, हस् त धन्यवाद।
ल गाइस बाई बाई है।